के तपाईले कहिल्यै सोच्नु भएको थियो हिपहपको स्टेज तताउने र्यापर, टेलिभिजनको पर्दामा चम्किने नायिका र सौन्दर्य प्रतियोगिताकी ताज पहिरिएकी सुन्दरी एकैसाथ देशको संसद भवनसम्म पुग्नेछन्? हो, अब नेपालको राजनीतिमा ग्ल्यामर र स्टारडमको नयाँ तड्का थपिएको छ। प्रतिनिधि सभाले अब तीनजना चर्चित सेलिब्रेटी सांसद पाएको छ। हिपहप दुनियाँबाट उदाएका र्यापर बालेन शाह, निकै रुचाइएकी टिभी होस्ट तथा अभिनेत्री रीमा विश्वकर्मा र मिस नेपाल 2019 की विजेता अनुष्का श्रेष्ठ अब माननीय सांसद बनेका छन्। सबैभन्दा ठूलो सरप्राइज त बालेन शाहले दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै हराएर बालेनले एउटा इतिहास रचेका छन्। उनी झन्डै 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै प्रधानमन्त्रीका रूपमा प्रत्याशी समेत छन्। उता हाम्री प्यारी रीमा र अनुष्का भने राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट समानुपातिक सांसद बन्दै संसदको यात्रा तय गर्न सफल भएका हुन्। निर्वाचन आयोगले सांसदहरूको नाम औपचारिक रूपमा सार्वजनिक गरे लगत्तै मंगलबार रासोपाले ग्वारको स्थित एक होटलमा आफ्ना सांसदहरूका लागि 2 दिने अभिमुखीकरण तालिम राखेको छ, जहाँ हाम्रो ध्यान रह्यो रीमा र अनुष्काको सांसद लुक्समा। रीमा विश्वकर्मा कालो कोट र सुन्दर साडीमा सजिएर पुग्दा ठ्याक्कै माननीयको अन्दाजमा देखिन् भने अनुष्का श्रेष्ठ सेमी काजुअल सेतो पहिरनमा निकै एलिगेन्ट र आकर्षक देखिन्। यद्यपि प्रत्यक्ष चुनाव जितेका बालेन शाह भने उक्त कार्यक्रममा सहभागी देखिएनन्। यतिबेला सामाजिक सञ्जालदेखि मिडियासम्म यी सेलिब्रेटी सांसदहरूलाई बधाईको ओइरो लागिरहेको छ। मनोरञ्जन क्षेत्रबाट राजनीतिमा पुगेका यी स्टारहरूले अब देशको मुहार कसरी फेर्लान् त्यो भने हामीले हेर्न बाँकी नै छ। दर्शकवृन्द, संसदमा हाम्रा यी मनपर्ने सेलिब्रेटीहरूको प्रवेशलाई तपाईँले कसरी लिनुभएको छ? कसको लुक्स तपाईँलाई सबैभन्दा मन पर्यो त? तल कमेन्टमा आफ्नो विचार पक्कै लेख्नुहोला।